अनि हामी चाहिँ हतार हतारमा कहाँ हिँडेको भन्नुहुन्छ, यसले के गरी बाइक चलाउँछ हौ, मलाई त डरै लाग्छ यस्तो। मेरो बुढालाई चाहिँ सामान पठाउनु पर्ने भयो अर्जेन्ट अहिलेको अहिले। यति भने पनि पठाउन पायो, खुसी लाग्यो। अस्ति मेरो भाइलाई ह्यान्डसम देख्छ बाइक चलाउँदा आज, अनि यसले चाहिँ घरिघरि बाइक यस्तो हुइका छ, म फुत्केला
अब थाहा होला नि दिन के थियो।
हेलो साथीहरू, अब
अलि अगाडि बस्नु,
झन्डै गएको त
अलि अगाडि बस्नु भनेको।
लु साथीहरू नमस्ते जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आइसकेँ हजुरहरूको सामु। अनि मसँग यता म र भाइ छौँ। अनि साथीहरू अहिले चाहिँ म बाटोमा हिँड्दै हिँड्दै भिडियो स्टार्ट गरिरहेको छु, किनभने रुममा चाहिँ अलिक हतार भयो, टाइम पनि छैन। सो अनि हामी चाहिँ हतार हतारमा कहाँ हिँडेको भन्नुहुन्छ भने हामी चाहिँ अहिले यहाँ गुजेश्वरी कि कहाँ हो रे भाइ जाँदैछौँ अफिस। अनि त्यसपछि साथीहरू होइन, अनि त्यसपछि यसले के गरी बाइक चलाउँछ हौ, मलाई त डरै लाग्छ यसरी त, हुई हुई पाऱ्यो भने त। अनि किनभने साथीहरू मेरो बुढालाई चाहिँ सामान पठाउनु पर्ने भयो अर्जेन्ट अहिलेको अहिले। अनि मान्छे चाहिँ अब आफ्नै मान्छे हो, कति धेरै ब्याग। अनि हिजो अस्ति नै अब फर्किनुहुन्छ भनेर चाहिँ थाहा भएको हो। अनि त्यसपछि कहिले फर्किने हो त्यो पनि थाहा थिएन। अनि फेरि सामान पनि अब नलग्देला नलग्देला जस्तो कुरा गरिराख्नु भएको थियो अरे। अनि त्यही भएर हामी चाहिँ चुपचाप बसिरहेको थियो, अब लगिदिँदैन होला भनेर। सो अनि अहिले चाहिँ यति धेरै जाम छ बाटोमा। अनि अहिले चाहिँ एक्कासी धेरै चाहिँ होइन, अलिअलि सामानहरू चाहिँ ल्याइदिन्छौँ भनेर भन्नुभएछ। अनि त्यही भएर अहिले चाहिँ हामी यहाँ तेल लगाउन आउँदैछौँ। तेल लगाउनु पर्ने रे, एकछिनमा भन्छु। अनि अहिले चाहिँ हामी यहाँबाट तेल लगाएर पनि हिँडिसक्यौँ। अनि ओए भिडियो भएको छ कि छैन? अहिले चाहिँ हामी यहाँबाट तेल लगाएर हिँडेको। अनि त्यसपछि हिजो अस्ति नै थाहा भएको भए चाहिँ मेरो बुढालाई कति धेरै सुँगुरको मासु पनि खानु मन थियो भन्दै हुनुहुन्थ्यो। अनि अब मासुहरू चाहिँ म बोक्दिनँ, अरू नै सामान हो भने चाहिँ अलिअलि ल्याइदिन्छु भन्ने कुरा गर्नुभएछ। अनि त्यही भएर मेरो बुढाले चाहिँ फेरि अर्ग्यानिक यस्तो प्रोडक्टहरू चलाउनुहुन्छ, अब जस्तै मञ्जन साबुनहरू, कफीहरू पनि भयो होइन, बाहिरको कफीहरू पनि खानुहुन्न। सो अनि अहिले चाहिँ हामी त्यही अर्ग्यानिक OWG office जाँदैछौँ। अर्ग्यानिक अफिस कि के हो मलाई खासै नाम पनि भन्न आउँदैन। मेरो बुढाले अनि मेरो आन्टीले चाहिँ पहिला त्यहीँ काम गर्नुभयो। अनि अहिले चाहिँ अनि अहिले कति बजिसक्यो, 6 बजिसक्यो। अनि पनि बाहिर यसले मलाई यस्तै भाइ पनि बाहिर थियो, अनि त्यही भएर यसलाई हतार हतार कल गरेर बोलाएर अनि यसले चाहिँ साथीको बाइक लिएर आएर अनि अहिले चाहिँ हामी जाँदैछौँ। अनि त्यहाँ सामान लिएर अनि सामान दिनुपर्ने हुन्छ। अनि त्यही हो, अब हिजो अस्ति नै थाहा भएको भए त यसो अलिअलि सपिङहरू गरेर सामानहरू पठाउनु हुन्थ्यो। अब जे हो मेन चाहिएको त्यही चाहिँ पठाउने छौँ। अहिले चाहिँ हामी यहाँ आइपुगिसक्यौँ। यो कहाँ हो, के हो रे? गुजेश्वरी होइन कि के हो, के रे भाइ, के पो मन्दिर हो थाहा छैन मलाई, त्यो पशुपति साइडको। म चाहिँ यहाँ झरेर अब यता अफिसतिर जाँदैछु। अनि मेरो भाइ चाहिँ त्यहाँ जानै मान्दैन, बाहिर बस्नु त भनेर त्यसलाई बल्ल बल्ल फकाएर अनि म चाहिँ यहाँ जाँदैछु। अफिस चाहिँ यहीँ हो, यहीँनिर। मलाई चाहिँ त्यहाँ भिडियो बनाउनु लाज लाग्छ, म चाहिँ बाहिर मात्रै बनाउँछु। ऊ यहीँ हो अगाडि हो, यहीँ म चाहिँ आइपुगेँ। अनि त पनि आयो त, अनि फेरि आउँदिनँ भनेको मान्छे। अहिले चाहिँ हामी यहाँ सामान लिएर पनि हिँडिसक्यौँ। अनि त्यहाँनिर के अरे खोइ कहाँ हो शम्भु मार्ग के के भन्दै हुनुहुन्थ्यो, खासै थाहा त छैन, अब गएर सोध्दै सोध्दै जाने। अनि सामान चाहिँ मैले के के लियो भनेर देखाउने छु, यहाँ हेर्नु होला।
यति हो सामान चाहिँ, दुईटा कफी, एउटा ग्रिन टी, एउटा साबुन, एउटा मन्जन। यति हो मेरो बुढोको लागि विदेश पठाउने सामान। अब टाइम भएको भए त अरू पनि पठाउन मन थियो नि, तर के गर्नु टाइमै छैन। अनि यो चाहिँ अब जहिले उ गर्नुहुन्छ नि त, कफी खानुहुन्छ नि त बिहान बिहान, अस्ति लिएर जानुभएको सक्यो अरे, अनि त्यही भएर फेरि पठाएको। अब सामान दिन्छौँ। अनि यो सामान चाहिँ भोलि पुग्छ फेरि। त्यो ल अब चाहिँ यति भने पनि पठाउन पाएँ, खुसी लाग्यो। अस्तिदेखि भन्दै हुनुहुन्थ्यो मलाई कफीहरू चाहिएको छ, कफीहरू चाहिएको छ भन्दै। अब छोरी पनि, मेरो जेठानीको छोरी मिना पनि जान चाहिँ उतै ट्राई गरिरहेको छ। अनि उता भयो भने अब उसलाई चाहिँ अरू सामानहरू पठाउने छु, मासुहरू के के हुन्छ। मेरो यता भाइ चाहिँ बाइक चलाइरहेको छ। मेरो भाइलाई ह्यान्डसम देख्छ बाइक चलाउँदा कमेन्टमा। तैँले मेरो भाइले चाहिँ अब भिडियोहरू बनाएको, अनि धेरै पछि धेरै पछि भाइलाई देख्न पाइयो, यति ह्यान्डसम भाइ लुकाएर राख्ने दिदी।
ए अति भन्छ क्या फेरि।
कमेन्टमा म तँलाई देखाइदिन्छु, कमेन्ट हेर्न युट्युबमा गएर।
2 दिन बस्यो त्यो झापातिर बस्यो, मोरङतिर।
कमेन्टमा हेर्न, त्यहाँ कमेन्ट छ कि यति ह्यान्डसम भाइ लुकाएर राख्ने दिदी भन्नुभएको, अनि धेरै पछि भाइलाई देख्न पाइयो भनेर कमेन्टहरू आइरहेको छ। अनि मैले चाहिँ भाइलाई सुनाएको, अनि अति भयो अरे। मैले चाहिँ हावा भनेको जस्तो अति भयो अरे, साँच्चै हो। अनि यसले चाहिँ घरिघरि बाइक यस्तो हुइका छ, म फुत्केला जस्तो गरेर
ओभरटेक हान्नु परेन अनि
ओभरट्याक नहान्नु, त्यसरी ओभरट्याक हान्नु मलाई डर लाग्छ।
ओभरट्याक ट्याक बस यता बस।
ओ त्यस्तो हुन्छ। अहिले चाहिँ हामी एयरपोर्ट साइड आइपुग्यौँ। र राम राम के साह्रो गाडी कराएको।
अँ अँ
बिचबाटै घुमायो होइन यो ट्याक्सी।
झर्लक्कै
ओहो यस्तो स्पिड छ, यस्तो स्पिड, यस्तो
शम्भु मार्ग हेर्छु न तपाईँको।
शम्भु मार्ग, शम्भु मार्ग नै छैन। कहाँ हो शम्भु मार्ग? त्यो के हो? उतै होइन शम्भु मार्ग हो त। साथीहरू फाइनली शम्भु मार्ग आइपुग्यो। होटल ए ल म फोन गर्छु।
फोन गर्नु न।
साथीहरू म चाहिँ अब सामान दिन गइरहेको छु। अनि उता चाहिँ हुनुहुन्छ ज्वाइँ साहबहरू, म देखाउँदिनँ लाज हुन्छ। सो ल हामी चाहिँ सामान दिएर पनि फर्क्यौँ अब साथीहरू। त्यहाँ चाहिँ मैले सामान दिने बेलामा चाहिँ भिडियो बनाइनँ, लाज हुन्छ, जे भने पनि ज्वाइँ हो नि त। अनि त्यही भएर मैले भिडियो बनाइनँ। अब चाहिँ हामी फर्किँदैछौँ। त्यही हो, हेर्दै गर्नु होला, यस्तै छ।
साथीहरू म चाहिँ रुममा आइसकेको। भाइ चाहिँ साथीको बाइक लिएर आएको थियो नि त, अनि ऊ चाहिँ उता गयो साथीहरूतिर। मलाई चाहिँ यहाँ तल पत्केको पुलतिर छोडिदिएर अनि म चाहिँ यता रुमतिर आएँ, ऊ चाहिँ उता गयो। अनि त्यही हो साथीहरू, यति भन्न आएको। सामान चाहिँ धेरै पठाउने मन थियो। अब अस्ति नैदेखि पनि भन्दै हुनुहुन्थ्यो कोही मान्छे आयो भने सुँगुरको मासु चाहिँ मलाई अति धेरै खानु मन लागेको छ भन्दै हुनुहुन्थ्यो। अनि अब हाम्रो चाहिँ फेरि हाम्रो नानीको बाबा भेट्न जाने बेलामा चाहिँ जसले जे भने पनि हुन्छ भन्दै यति धेरै सामानहरू, आफ्नो त एउटा केही सामानै हुँदैन, अरूको सामान बोक्दै ठिक हुन्छ, तर अब आफूले जस्तो अरूले बोक्न मानिदिँदैन होइन। सो त्यही भएर त्यस्तो केही पनि पठाउन पाएन। अनि फेरि एकैछिनको एकैछिनमा भयो नि त, अनि अब एकैछिनको एकैछिनमा भयो, त्यही भएर त्यो चाहिँ त्यो अर्ग्यानिक प्रोडक्ट भनौँ न, कफी, त्यो चाहिँ पठाएँ। त्यही हो। अब कोही अब जाने भयो भने चाहिँ अब मासुहरू पठाउनुको लागि त अब भोलि जानु छ भने आज जस्तै थाहा हुनुपर्छ नि त, किनभने ल्याएर बनाउनु पर्यो होइन, सेलाउनु पर्ने हुन्छ, प्याकिङ गर्नुपर्ने हुन्छ। अनि त्यही हो, अब चाहिँ त्यही टाइम भएन। अनि टाइम भए पनि नल्याई नबोक्ने भन्ने कुरा गर्नुभएको थियो अरे।
ठिकै छ होइन। अब जबरजस्ती बोक बोक भन्नु पनि भएन, ठिकै छ, उहाँहरूलाई इच्छा लाग्यो अब बोक्न मन लागेन, त्यही हो साथीहरू। अब नेक्स्ट टाइम कोही जाने भयो भने चाहिँ अलिक धेरै सामान पठाउने छु म मेरो बुढोको लागि चाहिँ होइन। अहिले चाहिँ यति नै, त्यही कफी खाँदै गर्नुहोस् बुढो, अनि भोलि चाहिँ त्यो सामान आइपुग्छ होला सायद भन्दै अब चाहिँ यति नै हो, यति भन्न आएको, हजुरहरूसँग बिदा माग्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला हजुरहरूसँग भन्दै अहिले चाहिँ बाई बाई, छुट्टौँ है साथीहरू।